भूतको डोली। नेपालको पूर्वी पहाडको एउटा सुन्दर गाउँ थियो पाखरे बस्ती। यो गाउँ चारैतिर हरियो डाँडाले घेरेको, बीचमा फुलेका चिउरेका रुख अनि साँझ पर्न साथ बुढापाकाहरूले आगो ताप्दै पुराना कथाहरू सुनाउने चलन थियो। तर एउटा कथा यस्तो थियो जसको अन्त्य कहिल्यै कसैले सुनेका थिएनन्। त्यो हो भूतको डोली। पाखरे बस्तीमाथि एउटा घना जङ्गल थियो जसलाई मान्छेहरू सुनमायाको वन भन्थे। भनिन्थ्यो त्यहाँ हरेक पूर्णिमाको रात चारवटा मसाल बलेका देखिन्छन् अनि बीचमा देखिन्छ सुनको रेशमी कपडाले ढाकिएको एउटा डोली। तर त्यो डोली बोकेकाहरू कहिल्यै देखिँदैनन्। कहिलेकाहीँ डमरुको आवाज आउँछ, कहिले हावा सुसाउँछ अनि डोली हल्लिँदै आउँछ र हावामै विलीन हुन्छ। गाउँका मानिसहरू डरले त्यसतर्फ कहिल्यै जान्थेनन्। गाईबस्तु हराउँथे, रुखका पातहरू रातारात जल्थे अनि कुखुराहरू बिहानै चिच्याएर मर्थे। त्यो डोलीमा सुनमायाको आत्मा बस्छ, गाउँका बुढा हरिकृष्ण दाई त्यसो भन्थे। उनले कहिल्यै शान्ति पाइनन्। त्यो गाउँमा एक शिक्षित युवक थियो, गोविन्द। ऊ बाहिर सहर पढ्न गएको थियो, तर गाउँ फर्किएपछि उसले देख्यो मानिसहरू अझै अन्धविश्वासमा बाँधिएका छन्। बालबालिकालाई त्यो डोलीको डरले राति बाहिर निस्कन दिँदैनथ्यो। गोविन्दले गाउँलाई सबैलाई जम्मा गरेर भने, भूतको कुरा होइन, सत्यको खोजी गर्नुपर्छ। हामीलाई डरले होइन, ज्ञानले अगाडि बढाउनुपर्छ। तर बुढापाकाहरू हाँसे, तिमीले पढेर के गर्नु जब आत्माले शान्ति पाएको छैन? गोविन्दले भने, त्यो आत्मा हो भने उसलाई शान्ति दिन्छु, त्यो धोका हो भने त्यसलाई उजागर गर्छु। त्यसपछि उनले आफ्ना साथीहरू प्रेम, राम, जनकसँग योजना बनाए। पूर्णिमाको रात पर्खने निर्णय भयो। रात निकै चन्द्रमायुक्त थियो। हावा शीतल तर धरिलो थियो। गोविन्द र उसका साथीहरू हातमा मसाल लिएर सुनमायाको वनतिर लागे। झारपातको आवाज, उल्लुको ट्वाँ ट्वाँ र टाढाबाट आउने कुकुरको भुकाइले वातावरण अलौकिक बनाएको थियो। अचानक जनक चिच्यायो, हेर त, त्यहाँ केही चम्किएको छ। चारवटा उज्याला बिन्दु देखिए। उनीहरू नजिकिए र बिस्तारै देखियो एउटा डोली जसमा रातो र सुन रेशमको कपडा ओढाइएको थियो। डोली आफै हल्लिँदै थियो, तर वरिपरि कोही थिएन। गोविन्दले हिम्मत गरेर अघि बढ्यो। उसले करायो, सुनमाया, यदि तिमी यहाँ छौ भने आफ्नो कथा सुनाऊ। त्यो बेला हावाले जस्तै आवाज आयो, म यहाँ छु। त्यो आवाजमा गहिरो पीडा थियो। मसालको उज्यालोमा एक अस्पष्ट आकृति देखियो। सुनमा झल्किने अनुहार, आँखा रातो र लुगा भिजेको जस्तो। म गाउँकी सुनमाया हुँ, भूतको स्वर आयो। मलाई मेरो प्रेमको कारणले मृत्यु दियो। 100 वर्ष अघि यो गाउँमा जमिनदार धनीलालको अत्याचार थियो। सुनमाया गाउँको गरिब लोहारकी छोरी थिइन्। उनी हरि नामका युवकसँग प्रेम गर्थिन्, तर धनीलालले जबरजस्ती उनलाई आफ्नी श्रीमती बनाउन खोजे। सुनमायाले विरोध गरिन् अनि एक रात हरिसँग भागिन्, तर उनलाई पक्डियो। धनीलालले क्रोधमा आएर दुवैलाई मार्न आदेश दियो। हरि नदीमा फालियो र सुनमायालाई बाँचुन्जेल डोलीमा राखेर जङ्गलमा पुरियो। मेरो डोली कहिल्यै गन्तव्यमा पुगेन, आवाज आयो। त्यसैले मेरो आत्मा हरेक वर्ष यसै जङ्गलमा भौतारिन्छ। गोविन्दका आँखा रसाए। उसले भने, तिमीले न्याय पाउनुपर्छ सुनमाया। अर्को दिन बिहानै गोविन्द गाउँ फर्कियो र सबैलाई बोलायो। गाउँका बुढा युवाहरू, महिलाहरू सबै जम्मा भए। गोविन्दले सुनमायाको कथा सुनायो। धनीलालको सन्तान अझै गाउँमै थिए, उनीहरूलाई पनि ल्याइयो। त्यो ठाउँमा एउटा शान्तिपूर्ण पूजा गरियो। डोलीलाई माटोमा गाडियो र सुनमायाको नाममा सुनमाया चौतारी बनाइयो। त्यहाँ लेखियो, जहाँ अन्याय मर्छ त्यहाँ आत्मा शान्त हुन्छ।
त्यो दिनदेखि भूतको डोली कहिल्यै देखिएन। तर कहिलेकाहीँ पूर्णिमाको रातमा चिउरीको फूल झर्दा गाउँका वृद्धहरू भन्छन्, हावामा अझै पनि सुनमायाको हाँसो सुनिन्छ। तर अब त्यो डरको होइन, शान्तिको हाँसो हो। यो कथा केवल भूतको कथा होइन, अन्याय, प्रेम र आत्मसम्मानको गहिरो कथा हो। सत्य र साहसले मात्रै अन्धकार हटाउँछ, पीडा आत्मामा रहिरहन्छ जबसम्म न्याय हुँदैन, अनि प्रेम जब साँचो हुन्छ, मृत्युले पनि हराउन सक्दैन।